जो हराइराखेको बाबु छ नि, जो निर्भिक तामाङ, उसलाई छिटै चाँडै भेटियोस् भनेर चाहिँ अब उसैको नाममा चाहिँ यसरी लगाइराखेको छ।
भनेपछि आजको पूजा यो अर्थले हामी बुझ्न सक्छौँ कि निर्भिक तामाङको लागि पनि यहाँहरूले पूजा लगाइराख्नु भएको छ होइन त, छिट्टै भेटियोस् भनेर।
हो हो, हजुर हजुर।
वर्मा भाइ, यो सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
एकदम लगभग एक्टिभ नै छु।
अहिले एकजना बच्चा हराएको केस जस्तो उहाँले भनिहाल्नु भयो होइन, यो केसलाई कसरी निहालिराख्नु भएको छ, थाहा पाउनु भएको छ ल तपाईँले?
हजुर, म प्रथम त सबै आमा बुवाहरूलाई एउटा सन्देश दिन चाहन्छु क्या। यो हामी 21st सेन्चुरीमा आगमनमा छौँ होइन, 21st सेन्चुरीमा छौँ हामी। तर सबैले अब सोसियल मिडिया भन्ने बित्तिकै हुरुक्क हुन थाले क्या। सोसियल मिडिया भन्ने बित्तिकै मेरो छोराको, मेरो बच्चा कहाँ छ, मेरो छोरा कता खेलिरहेछ, मेरो नानी कता गएको छ, त्यतातिर ध्यान भन्दा पनि मैले कसरी भाइरल हुने, मैले कसरी पोस्टतिर हाल्ने भन्ने त्यतातिर मान्छेहरूको ध्यान बढी गइरहेछ। मैले एउटा कुरा के राख्न चाहे, आफ्नो छोराछोरीभन्दा ठुलो केही पनि हुँदैन क्या आमा बुवाहरूको लागि, उहाँहरूको खुसीको लागि। त्यही भएर तपाईँहरू बाहिर कतै निस्किराख्नु भएको छ भने छोराछोरीहरूलाई आफूसँगै लिएर जानुहोस्। स्कुलमा कतै ढिला भयो भने होइन, उहाँहरूलाई कसरी हुन्छ चाँडै घर लगेर जाने भनौँ न, जे जे भए पनि केयर चाहिँ गर्नु पर्यो, त्यति हो।
ठिक छ, यो रह्यो निर्भिकको पाटो होइन।
हजुर,
अब जस्तो आजको यो कार्यक्रममा तपाईँ आउनुभयो भने कस्तो लाग्यो यहाँलाई यसो हेर्दाखेरि चाहिँ?
एकदम खुसी लाग्यो सर, किनभने यो बालबालिकाहरूको मुहारको मुस्कान हेर्ने बित्तिकै म एकदम खुसी भएँ क्या। होइन, म कतै बाहिर ठुलो कार्यक्रम होइन, ठुलो मेला महोत्सवमा गएर त्यति खुसी मिल्दैन जति यी बाल आश्रमका बच्चाहरूको मुहारमा।
होइन उहाँ होइन, उहाँ बाल के गरे तपाईँले तपाईँ त्यसरी नभनिसक्नु न,
होइन, मैले सरी होइन, उहाँ चाहिँ आश्रमका बच्चाहरूको लागि चाहिँ एकदम खुसी लाग्यो होइन, सरी
मजाक गरे। अनि अंशुबर्माले आफ्नो साथीहरूको आज शीर्षक आउने भयो कि अंशुबर्माले चाहिँ मजाक मजाकमै तिलक के अरे तिलबहादुर दाईको नाकै पच्काए।
होइन,
त्यो होइन, झुक्केर लागेको।
होइन, मजाक एउटा बाई मिस्टेकली लागेको हो होइन।
ठिक छ। हजुर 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 हजुर
जस्तो दाई, अनि जस्तो अंशुबर्माको बारेमा चाहिँ तपाईँलाई के थाहा छ पहिला?
मलाई धेरै थाहा छ। उहाँले अब वृद्ध, म अघि भनिसक्नु, वृद्ध अनाथ आश्रमहरूमा जहाँ भोकभोकै भएका छन्, जहाँ हरेक ठाउँमा, जस्तै अब भुइँचाला पीडितहरूदेखि लिएर बुढाबुढीहरू सबै ठाउँ, तर यहाँ चाहिँ टेकाउन गाह्रो थियो, तर उहाँ आज यहाँ पाइला टेकिदिनु भयो, त्यही चाहिँ खुसी लागेको छ क्या।
अंशुबर्मा जतिखेर टिकटकमा हुनुहुन्थ्यो नि, आउनुहुन्थ्यो नि लाइभमा, बेलुका 8 बज्न लागिसक्यो लाइभमा आउनुहोस् भन्दाखेरि होइन, याद छ केही त्यस्तो कुरा?
उहाँको हेरिराखेको हुन्छ। छ लाइफमा आइसक्यो, ल छिटो छिटो भट्टाभट एकले एले बीले बीले भट्टाभट भट्टाभट भन्ने उहाँले चाहिँ, एले बीले एले बीले बीले एले यसै भट्टाभट भनेर भन्नुहुन्छ लाइफमा, त्यो अनि गइरहन्छ क्या त्यो पनि।
भन्नुहोस् त एकचोटि, भन्नुहोस् त कसरी भन्नुहुँदो रहेछ, मलाई बताइदिनुहोस् त। अनि तपाईँले पनि ट्राई गर्ने कोसिस गर्नुभयो कि भएन?
होइन, टाइट त उहाँलाई पनि गरेको हो होइन, टाइट त उहाँलाई पनि गरेको हो, किनभने अब तर उहाँ र मेरो साथी थिएन नि त, म पनि टिकटकको सानोतिनो भए पनि एउटा थोरै
एकचोटि फेरि त्यसलाई अलिकति रि गरेर प्ले गरौँ न। एले केलाई रे?
एले बीलाई बीले एलाई बी एले बीले त्यस्तै चाहिँ क्या उहाँले चाहिँ भट्टाभट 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 हो कि
उहाँले भने सही हो।
होइन, अब यस्तो अब हामीले चाहिँ जसरी पनि अब भनौँ न आफ्ना भ्युवर्सहरूलाई एट्र्याक्ट गर्ने एउटा पोइन्ट हो होइन।
एक्टिङ गर्ने
पछिल्लो समय तपाईँले एउटा म्युजिक भिडियो पनि बजारमा ल्याउनु भएको रहेछ होइन, अहिले चर्चाको विषय रहेको छ त्यो पनि।
हजुर हजुर सर,
के छ खास त्यसको अहिले पछिल्लो समय जसरी तपाईँले ल्याउनु भयो नि त्यो म्युजिक भिडियो, बजारको अवस्था के छ, बजारको जुन हाम्रो नेपाली जनताले के भनिरहेका छन् त्यो
हजुर सर, यस्तो छ सर, मैले लगभग दर्जनौँ म्युजिक भिडियोहरू पनि गरेको छु होइन, अनि एकदमै साथ पाएको छु, एकदमै माया पाएको छु सबैको होइन। लगत्तै म एउटा कुरा खोल्न चाहेँ भर्खरै, म अब लगभग एक हप्तापछि मेरो आफ्नो बर्मा नोटबुकको एउटा फ्याक्ट्री छ, एक हप्तापछि चाहिँ मैले किर्तिपुरमा त्यसको ब्रान्च राखिरहेको छु। र बर्मा नोटबुकको मैले किन कुरा राखेको भन्दाखेरि त्यो हाम्रो कञ्चनपुरमा फ्याक्ट्री छ, लगभग मैले करोडौँ रुपियाँ लगाएर त्यो फ्याक्ट्री हालेको छु। एउटा सानो कपी उद्योग मात्रै नभइकन त्यसको लगभग हामीले 10वटा ब्रान्च जति खोल्ने निर्णय गरेको छु र त्यसमा 2-3वटा ब्रान्च भइसकेको छ पश्चिममा, र यता चाहिँ हामीले किर्तिपुरमा लगत्तै एक हप्तामा खोल्न गइरहेको छु। त्यहाँबाट प्रोफिट उठ्ने जति पनि पैसाहरू या जति पनि रकम हुन्छ त्यसको 25% हामी त्यस्ता बालबालिकाहरूको लागि छुट्याएको छौँ जसले पैसाकै अभावमा स्कुल जान पाउनु भएको छैन र किताब कपीहरू पाउनु भएको छैन।
त्यो राम्रो राम्रो काम पनि रहेको छ।
हजुर हजुर सर,
अब नेक्स्ट के आउँदैछ तपाईँको? आम दर्शक श्रोताले कहिले हेर्न पाउनेछन् अर्को गाना या कुनै एउटा?
अर्को गीत चाँडै अब हाम्रो प्रमोद खरेल सर र हाम्रो रोशन सिंह सरसँगको आइरहेछ नयाँ गीत।
अब म तपाईँसँग एउटा कुराकानी गर्न चाहन्छु। जस्तो आजको यो जुन निर्भिक तामाङको लागि पनि भन्नुभयो, तर हामीले त कतै फोटोसोटो कतै देखेनौँ नि, के हो नि खास?
होइन, फोटो भर्खर आइपुग्यो, भर्खर आइपुग्यो, भर्खर आइपुग्यो, अब टाँस्छौँ यो भोलिदेखि टाँस्ने, भर्खर आइपुग्यो, भर्खर।
भर्खर आइपुग्यो? ए अब चाहिँ टाँस्ने
अब किनभने यो पेसले ढिलो गरिदियो क्या, ढिलो
के कारणले खास फोटोहरू आउन ढिलो भएर रहेछ?
होइन, यो त रातारात भयो नि त। अब मान्छेहरू टाइम भने प्रेसले पनि अब उसको पनि अब ऊ पनि एउटा मान्छे हो होइन, अब रात दिन नसुतिकन उ गरेको छ, त्यही भएर अहिले भर्खर मात्रै ल्याइ आइपुगेको छ फोटो, त्यहाँ आइपुगेको छ भर्खर। अब हामी उ गर्छौँ।
भर्खर आइपुग्यो।
कति दिनसम्म कार्यक्रम चल्छ, के के छ थोरै बताउनु त।
यो 7 दिनसम्म हो। र अब हामी यहाँ बस्ने पनि एक वर्ष मात्रै छ। र मैले कति पनि भने तर उहाँहरूलाई पनि थाहा छैन। म त आफै मर्न हिँडेको मान्छे, पशुपति आर्यघाटमा आफै हुर्केको मान्छे। अब
होइन, यहाँको समस्याहरू सुनाइदिनुहोस् न, अंशुवर्माजीले समाधान गर्न सक्नुहुन्छ कि?
त्यस कारणले गर्दाखेरि अब भाडा तिर्न पनि अब सकेको छैन। अब भोलि अब यो एक वर्षपछि कहाँ जाने हो? र हामीले चाहिँ अब जो जो बित्नु भएको छ उहाँहरूको नाममा पनि यो लगाएर एक दुई पैसा आयो भने नानी बाबुहरूको लागि एउटा घाँस बाँस कपास भन्छ नि, घाँस बाँस कपासको लागि पनि नानी बाबुहरूको लागि एउटा केही हुन्छ कि भनेर यसरी उ गरेको हो। र 2080ले जे जे भयो, 81ले चाहिँ राम्रो सबैलाई शान्त होस्, देशमा हत्या हिंसाबाट बन्द होस्, सबैबाट चाहिँ राम्रो होस् र 81ले सबै हाम्रो देश, हाम्रो प्यारो नेपाललाई चाहिँ देशलाई चाहिँ राम्रो हुन् भनेर चाहिँ अब यही कारणले पनि यो लगाएको होस्।
जस्तो यो पूजामा चाहिँ निर्भिक तामाङको खोजी पनि छिटो होस् भन्ने तरिकाले पनि पूजाआजा गरिएको अथवा भनौँ न त्यो महायज्ञ चलाइएको भन्ने कुरा आएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न माताजी, किनभने तपाईँले यो विषयमा बोलेपछि अहिले निर्भिकको परिवार खुसी हुनुहुन्छ, तर मेरो छोरो जीवित रहेछन् भन्दा उहाँहरू एकदमै हर्षित हुनुहुन्छ क्या यति बेला माताजी?
यो निर्भिक तामाङलाई होइन निर्भिक होइन निर्भिक तामाङको पूजा पनि हुन्छ, फोटो पनि राख्ने भनेको अब फोटो राखेर पूजा गरिन्छ, नगरिने होइन।
हजुर।
र मलाई अलिकति नबोल्न, मलाई बोल्न मन छैन फेरि है। निर्भिकको बारेमा मैले जति बोलेँ नि, तर कति मान्छेहरूले शब्दहरू नराम्रो नराम्रो लेखेर, होइन नराम्रो नराम्रो लेखेर,
होइन, तपाईँलाई अब माथि चढ्दा पनि अगाडि बढ्दा पनि खुट्टा तान्नेहरू त हजारौँ हुन्छ नि माताजी, तर कसैले खुट्टा तान्यो भन्दा पछाडि हट्ने त होइन, तपाईँ त लम्किएर चम्किएर अगाडि बढ्ने हुन्छ होइन र?
त्यो त हो। लम्किन त म लम्किन्छु कि मान्छु कि म जब जो जसले मलाई कमेन्ट गर्नुभएको छ नि,
यता सुन्नु न, जसले कसैको कुरा काट्छ नि तपाईँले बुझ्नुपर्छ कि म कसैले खुट्टा तान्छ भने तपाईँले बुझ्नुपर्छ कि म तिनीहरूभन्दा दुई पाइला अगाडि रहेछ, त्यही भएर खुट्टा तान्ने प्रयास गर्दैछ।
होइन त्यो पनि होइन, होइन दुई कदम भने होइन, तर कि जुन जुनले जो जसले नराम्रो भन्छ नि त्यो मान्छेलाई म धन्यवाद र उसको मुखमा सधैँ दुध र भात जाओस् भन्न
यसरी बुझ्नु पऱ्यो नि त तपाईँले माताजी।
जस्तो निर्भिकको हजुरबासँग पनि तपाईँको कुराकानी भएको छ टेलिफोन मार्फत होइन, के भन्नुभएको छ उहाँले चाहिँ खास तपाईँलाई चाहिँ अलिकति यो चाहिँ प्रश्न दिनु अलिकति।
चाहन्छु म। उहाँले मलाई भन्नुभएको छ तपाईँले भनेको कुराहरू सबै ठिक भएको छ माताजी, तपाईँले यो कुरा यहाँ यहाँ छ भनेर तपाईँले माला जप्नुहुन्छ थाहा हुन्छ, मलाई थाहा छ, यहाँ यहाँ छ भनेर चाहिँ हजुरले नबताइदिनु होला र हजुरको के छ कार्य सफल गर्नुहोस् अनि हामी अगाडि बढाउँला भनेर कुरा गर्नुभएको छ। मलाई त्यस्तो केही पनि छैन।
तर यो विषयमा जस्तो अब एउटा कुरा चाहिँ मैले सोधेँ, हुन त अब नयाँ दिल्लीमा रहेको कुराहरू घर कुराहरू नै आयो माताजी होइन, खोजेपछि अब मान्छेहरूले अब एउटा ग्याङै होला उनलाई त्यो अपहरण गर्ने अथवा त्यो भनौँ न त्यसरी लुकाएर राख्ने तिनीहरूले एकअर्कामा सारेको होला के छ?
होइन पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको छु, यो खेल सानोको छैन, एक दुईजनाको छैन, ठुलो ग्याङ छ, ग्रुप धेरै छ।
ठुलै ग्याङ छ होइन, ठुलै गिरोह छ यसमा।
मैले हेरेको ठाउँमा छैन, मलाई थाहा छ, मैले
अहिले नयाँ दिल्लीभित्र छैन ऊ उहाँ हुनु।
त्यहाँ छैन, मैले हेरिसकेको छु। अब म यो कुरा भन्न पनि चाहदिनँ, मेरो यो काम कार्य भइसकेपछि अनि गरौँला।
तर एउटा कुरा चाहिँ प्रश्न पारिदिनु, निर्भिक बालक निर्भिक तामाङ जीवित भएरै घर फर्किन्छ एक दिन होइन, यो चाहिँ प्रश्न
फर्किन्छ किन नफर्किनु नि, होइन उहाँ त्यो बाबु त त्यस्तो मृत्यु सृत्यु केही पनि छैन, जीवित नै हुनुहुन्छ, सकुशलै हुनुहुन्छ।
विश्वस्त हुनुहुन्छ यसमा होइन? जीवित सकुशलै हुनुहुन्छ।
तर आफ्नो घर परिवार जस्तो त कहाँ हुन्छ र, हुँदैन नि। अर्का ठाउँमा बसेको अर्का ठाउँमा उहाँहरूको आफन्त आफन्तैबाट यस्तो भएको छ, मैले भनिसकेको छ। उहाँको हजुरबाले पनि थाहा छ हामीलाई, भन्नु भएको छैन, गर्नु भएको छैन, मान्छेहरू तान्या छ, के के हुन्छ हुन्छ भनेर चाहिँ उहाँसँगले पनि मसँग धेरै कुरा गरेर रुनुभयो, मलाई पनि धेरै दुःख लागेको छ।
ए बुवा आमा पनि रुनुभयो होला, ठ्याक्कै यो कुराले अझै खुसी हुनुहुन्छ माताजी। त्यो हिसाबले उहाँहरूलाई चाहिँ आश्वस्त पार्नको लागि चिन्ता नगर्नलाई तपाईँको ठ्याक्कै म्यासेज के छ भन्नुहोस्, निर्भिकको बुवा आमाले के भन्नुहुन्छ तपाईँ?
मैले अस्ति पनि भनेको छ, उहाँको छोरा हाम्रो पनि छोरा हो र उहाँलाई जति पीडा भएको छ हामीलाई पनि पीडा भएको छ।
हो,
मैले भनेको छु तपाईँहरू पिर नलिनु, जीवित हुनुहुन्छ, एक दिन तपाईँको छोराहरू तपाईँको काखमा आउनेछ भन्न चाहन्छु। त्यति हो, मेरो केही पनि होइन। पिर नलिनु, नरुनु भन्न मात्रै।
अहिले भन्न मिल्छ माताजी, अहिले ठ्याक्कै इन्डियातिरै कुनै ठाउँमा हुनुहुन्छ कि नेपालतिर आइसक्यो?
त्यस्तो कुरा त म त अब त गर्दै गर्दिनँ, म गर्दिनँ, थाहा छ तर म गर्दिनँ नि त।
अहिले सार्वजनिक गर्नुहुन्न? तपाईँलाई थाहा चाहिँ छ होइन? किन त्यो भन्नाले के सुरक्षाको कारण हो कि अथवा के हो?
त्यो राम्रैको कारण हो, नराम्रो कारण चाहिँ होइन फेरि।
तपाईँ नै लिन जानुहुन्छ कुनै दिन
होइन, हाम्रो कुरा भइसकेको छ सुरज दाइ र हाम्रो।
हो, त्यही अनुसार अगाडि बढ्नुहुन्छ होइन?
अगाडि बढ्छौँ हामी।
अब यो विषयमा के छ त अरू कुराहरू केही भन्नु छ निर्भिकको बालकको विषयमा? किनभने आज 70 दिनभन्दा बढी भइसक्यो हराएको, बिचरा बुवा आमा छटपटी छ, हजुरआमा छटपटी छ।
निर्भिकको बालकको विषयमा, निर्भिक बालकको विषयमा चाहिँ त्यो बाबुको विषयमा म के भन्न चाहन्छु भने उहाँहरू आफ्नो आफ्नोबाट यो कुरा गुपचुप भयो। अब कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर लगेर त्यो बच्चालाई अब कति गाह्रो अप्ठ्यारो भएको छ। मैले चाहेर उनीहरूलाई अब यो के भन्छ पुलिसहरूको यो फन्दामा नपर्नलाई, पुलिसहरूको फन्दामा नपर्नलाई, यता त्यता पर्नलाई उनीहरू राम्रो सकुशल ल्याएर उनीहरूले अगाडि मान्छे नदेख्ने गरे कि रातको 12 बजे कि मान्छे नभएको सुनसानमा त्यो घर छेउछाउमा ल्याएर छोडिदियो भने त्यो जति धर्म उनीहरूलाई कुनै पनि केही पनि मिल्दैन।
ए तर यो अब सारा भिडियो भाइरल भएपछि उनीहरूले पनि पाप महसुस गरेर त्यो गर्न नि सक्छन् होइन माता? त्यो सम्भावना कतिको देख्नु भएको छ यहाँले भन्नु?
होइन, त्यो गर्न सक्छ, तर म भन्छु कि जति अब दुश्मन, जति दुश्मन गरेर उहाँहरूले लानुभयो, उहाँहरूले यो भिडियो सुनिदिनु होला र सक्छ भनेदेखि रातको 12 बजे हुन्छ कि 6 बजे हुन्छ कि 3 बजे हुन्छ, उसको घर छेउछाउ उसको कुनै जङ्गल कुनै बारीको पाटामा ल्याएर छोडिदियो भने उनीहरूलाई यो कानुनको फन्दामा पर्दैन।
जति छिटो गऱ्यो त्यति राम्रो
त्यही भन्न चाहन्छु म। दशमलाई जोडी बिन्ती पनि गर्न चाहन्छु म।
उनीहरूलाई होइन? तर रातिको 12 बजे जङ्गलतिर पाटातिर छोड्दा फेरि बच्चा हो, कसैले टिपेर लग्दैन, जङ्गलको जीवजन्तु बाघ भालु होला, फेरि त्यो डर होला नि माता।
उनीहरूलाई। कसले टिप्छ कसैले टिप्दैन नि, आफ्नो आफ्नो ठाउँ होइन, त्यस्तो केही पनि हुँदैन। आफ्नो ठाउँमा आएपछि रुन्छ चिच्याउँछ, आफ्नो आमा बाबुले थाहा पाउँदैन र भने
ए हो, घरै नजिक छोडिदिनु पऱ्यो है,
घरै नजिक छोड्न पऱ्यो। त्यो बच्चालाई अन्त छोड्यो भने त कसरी आउँछ, आउँदै आउँदैन नि त।
जीवित चाहिँ छ होइन?
जीवितै हुनुहुन्छ।
भनेपछि एकदमै खुसीको कुरा हो माताजी, तपाईँले भनेको कुरा पुरा होस्, हामी यही चाहन्छौँ होइन? अब जहाँ जाँदा अन्त्यमा यो मायाको विषयमा के भन्नुहुन्छ भनिदिनुहोस् त, यो साथ सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
महायज्ञको विषयमा त अब महायज्ञको विषयमा त मैले अस्ति पनि भनेको छु, अघि पनि भनिरहेको छु। सम्पूर्ण मित्रताहरूलाई देश विदेश नेपालमा बस्नुभएको मित्रताहरू सबैलाई भन्छु मैले, अब सकेसम्म यहीँ आएर सहयोग दिने, साथ दिने, सपोर्ट दिने। अनि सक्दैन भनेदेखि अहिले त मोबाइलमा पनि छ, सबैमा छ, जति सक्छ सहयोग गरिदिनु होला यो 57 जना बच्चाको लागि भन्न चाहन्छु, अरू केही पनि चाहदिनँ।
हस् माताजी, यसरी नै ठुलो छाती ठुलो हृदय भएर साथ सहयोग गर्नुहोला। एउटा आश्रममा सहयोग गर्नु, साथ दिनु भनेको पुण्य कमाउनु हो, जुन तपाईँले अरू हजारौँलाई गरिराख्नु भएको छ। यसरी नै राम्रो काम गर्दै जानुहोला, हामी पनि तपाईँलाई शुभकामना दिन्छौँ। धन्यवाद यो समय र संवादको लागि तपाईँलाई।
धन्यवाद। हस्।
कान्तिपुर पार्टी।